रोग व्याधि महामारी सबै झेलियो,
बाढी र पहिरोको पीर पनि थेगियो।
अब काट्नुपर्छ कोरोना कहर।
कोरोनाबाट बच्ने उपाय मात्र होइन, हामी दिनेछौँ तपाईमा आत्मबल।
कोभिड बुटी।
बजारमा भिड हरेक दिन बढ्दो छ। सार्वजनिक यातायात पनि सञ्चालन भएका छन्, त्यहाँ पनि भिड छ। विभिन्न सरकारी कार्यालय, वित्तीय संस्थाहरूमा सेवाग्राहीको उस्तै भिड छ। यस्तो भिड भएका बेला कोरोना भाइरसको विकास हुने भ्रूणले भिडमा राम्रोसँग खेल्न पाउने भएकोले विभिन्न रूप र स्वरूप बदल्न भिड उपयुक्त हुन सक्ने दमक अस्पतालका कोरोना भाइरसका अध्येता डाक्टर दिवस बोहरा बताउनुहुन्छ। त्यो भ्रूण एकभन्दा धेरै मानिसहरूमा सजिलै जान सक्ने, मानिसहरूको स्वास्थ्य अवस्था अनुसार कहाँ कस्तो रूपमा आफू विकसित हुने भन्ने कुरा महत्त्वपूर्ण भएकोले भिडमा भाइरसले आफ्नो स्वरूप परिवर्तन छिटो गर्न सक्ने उहाँको भनाइ छ।
यसै यही अवस्था कायम रह्यो भने कोरोना सङ्क्रमितको सङ्ख्यामा त कमी नआउने नै देखिन्छ। कोरोनाको नै भनौँ सङ्क्रमण अझै व्यापकै हुने हुँदा भोलि गएर फेरि यसले चाहिँ भनेपछि अर्को भयावह रूप नलिएला भन्न पनि सकिन्न। भाइरसको जुन छ उसको मर्फोलोजी, उसको जुन जेनेटिक क्यारेक्टर छ त्यो पनि चाहिँ भनेपछि उसले जति सङ्क्रमण गर्न पायो त्यति चाहिँ भनेपछि परिवर्तन हुने त अध्ययनहरूले पुष्ट नै गरेका छ।
कोरोना नाम एक तर स्वरूप अनेक बन्न थालेका छन्। पहिलो, दोस्रो र तेस्रो लहर हुँदै अहिले डेल्टा, डेल्टा प्लस नामले कोरोनाको परिचय बदलिँदै गएको छ। डाक्टर बोहराले भाइरस मुख्य दुई प्रकारको हुने बताउनुहुन्छ, एउटा डिएनए र अर्को चाहिँ आरएनए। यो भाइरसको भ्रूण कसरी बन्यो भन्ने कुरामा भर पर्ने उहाँको भनाइ छ। यी मध्येमा कोरोना भाइरस चाहिँ आरएनए हो। यो भाइरसले चाहिँ रूप बदल्न सक्ने, स्थान परिवेश अनुसार कहाँ कस्तो रूपमा कसरी असर गर्ने भन्ने तरिकाले विकास हुने भएकोले कोरोना भाइरस नाम एक तर स्वरूप अनेक अनेक भएको उहाँले प्रश्न पार्नुभयो।
अब भाइरसहरू पनि अब उसको विभिन्न आफ्नो जातका हुन्छन्। कुनै भाइरस डिएनए भाइरस हुन्छ, उसको जेनेटिक मेटेरियल चाहिँ डिएनए हुन्छ र कुनै भाइरसहरू चाहिँ आरएनए भाइरस, उसको जेनेटिक मेटेरियल चाहिँ आरएनए हुन्छ। जस्तै यो कोरोना चाहिँ आरएनए भाइरस हो। यसमा के हुन्छ भन्दाखेरि आरएनए भाइरसको चाहिँ भनेपछि उसको चाहिँ म्युटेसन, उसको भेरिएसन, जेनेटिक जुन न्युक्लियोटाइड सिक्वेन्स हुन्छ त्यसमा चाहिँ भेरिएसन हुने सम्भावना ज्यादा रहन्छ। किनभने आरएनए भाइरसहरूमा चाहिँ प्रुफ रिडिङ डिएनए भाइरसको जस्तो चाहिँ भनेपछि स्ट्रङ हुँदैन। त्यहाँदेखि स्लाइट अब चाहिँ उसको चाहिँ जेनेटिक मेटेरियलहरूमा कम्पोजिसनमा चाहिँ न्युक्लियोटाइड सिक्वेन्सहरू चेन्ज हुँदा उसको बनाउने प्रोटिनहरूमा चाहिँ परिवर्तन आएर यसले चाहिँ स्वरूप चेन्ज गरिरहेको देखिन्छ अहिले आएर।
जस्तो सुकै स्वरूपको भए पनि कोरोनाबाट बच्ने अबको उपाय भनेको भ्याक्सिन नै रहेको विज्ञहरू बताइरहनुहुन्छ। पहिलो पटक कोरोनाको जोखिम सुरु भएदेखि त्यसैलाई आधार बनाएर उत्पादन गरिएका हुन् अहिले आइरहेका कोरोना विरुद्धका खोपहरू। तर खोप बजारमा आएर उपभोक्ताले प्रयोग गरिरहँदासम्म चाहिँ कोरोनाले विभिन्न स्वरूप बदलिसकेका छन्। यस्तो अवस्थामा खोपले बदलिँदा कोरोनाको स्वरूप अनुसार कसरी काम गर्न सक्छ भन्ने प्रश्न पनि हामीले डाक्टर बोहरालाई सोधेका छौँ। अहिले खोप उत्पादक कम्पनीलाई कोरोनाको फरक फरक स्वरूप निकै चुनौती बनिरहेको उहाँले उल्लेख गर्नुभयो। तर खोपले शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउने भएकोले खोपको सबै मात्रा लगाएमा जुनसुकै प्रकारका कोरोनाको उच्च जोखिमबाट बच्न सकिने चाहिँ उहाँले बताउनु भएको छ।
अहिले त हाम्रो प्रायोरिटी त हामीले भ्याक्सिनेसन गर्नै पर्छ, गर्नै पर्यो भ्याक्सिनेसन। भ्याक्सिनेसन गरिसकेपछि चाहिँ भनेपछि हाम्रो चाहिँ भनेपछि व्यक्तिमा चाहिँ भनेपछि भाइरस, त्यो भाइरसप्रति चाहिँ भनेपछि रोग प्रतिरोध रक्षात्मक प्रणाली चाहिँ भनेपछि उसको चाहिँ भनेपछि सक्रिय रहन्छ।
पहिलो पटक हामीले थाहा नै नपाई कोरोनाको जोखिम झेल्न पर्यो। दोस्रो पटकमा पहिलो पटकको केही असावधानीले ठुलो क्षति बेहोर्नु परिरहेको छ। बजार र चोकको अवस्था अनि अझ मास्क समेत नलगाई भिडभाड गर्दा तेस्रो चरणको कोरोनाको जोखिमले गर्न सक्ने असर कल्पना पनि गर्न सकिँदैन। त्यसैले खोप आएको छ, सरकारले तोकेको उमेर समूहका कोही पनि नछुटाइकन खोप लगाउँ। खोप लगाउन छुटेका वा पालो नआएकाले अझै पनि सावधानीपूर्वक आफ्ना दैनिकी सञ्चालन गर्न आवश्यक छ। कोभिड बुटी दमक नगरपालिका, आम्दा अस्पताल Damak, advance multi speciality hospital Damak, Lions Club of Damak Mid Town र म्याक्स मेडिकेयरसँगको सहकार्यमा पूर्व नेपाल मिडिया हाउस प्राली दमकले उत्पादन गरेको हो। कोभिड बुटी दमकका सबैवटा रेडियो स्टेसन सँगसँगै हिमशिखर टेलिभिजन र पूर्व सन्देश दैनिक पत्रिकामा प्रत्येक हप्ताको बुधबार र शनिबारको समाचार बुलेटिनमा आउने गर्दछ। कोभिड बुटीको 20औं श्रृङ्खलाका साथ आगामी शनिबार पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।